अगस्त 6मा विश्व इतिहासमा के के भएको थियो? सन् 1926 पहिलो पटक महिलाले पौडिएर इङ्ग्लिस च्यानल पार गरिन्। अमेरिकी ओलम्पिक तैराक गर्ट्रुड एडरले 14 घण्टा 34 मिनटमा इङ्ल्यान्ड र फ्रान्स बीचको सागर इङ्ग्लिस च्यानल पौडेर उक्त कीर्तिमान बनाएकी हुन्। उनी अघि 5 जनाले उक्त च्यानल पौडेर पार गरेका थिए, तर सबै पुरुष थिए। सन् 1945 अमेरिकाले हिरोसिमामा बम आक्रमण गर्यो। पहिलो पटक अमेरिकाले जापानको औद्योगिक सहर हिरोसिमामा लिटल बोय नामको परमाणु बम खसाएको हो। उक्त विस्फोटमा 1,50,000 भन्दा बढी मानिस मारिएको अनुमान गरिन्छ। सन् 1962 जमैकाले स्वतन्त्रता हासिल गर्यो। उक्त क्यारिबियन टापु राष्ट्रलाई 16औं शताब्दीमा स्पेनीहरूले उपनिवेश बनाए। 1655मा बेलायतीले स्पेनी जमैकामा आक्रमण गरेपछि बेलायतको भयो। सन् 1962 जुलाईमा आएको जमैकाको स्वतन्त्रता ऐनले वेस्ट इन्डिजको सङ्घ छोडेर जमैकालाई पूर्ण स्वतन्त्रता दिलायो। सन् 1965 अमेरिकामा मताधिकार कानुन लागू भयो। राष्ट्रपति लिन्डन बी जोन्सनले मतदानमा जुनै पनि भेदभाव निषेध गर्ने कानुनमा हस्ताक्षर गरे। यो कानुनले अमेरिकी संविधानको 14औं र 15औं संशोधन लागू गर्छ। अगस्त 6मा कसको जन्म भएको थियो। सन् 1809 लर्ड अल्फ्रेड टेनिसन, बेलायती कवि, उनको कृति the lady of स्यालट। सन् 1881 अलेक्जेन्डर फ्लेमिङ, स्कटिस वैज्ञानिक, नोबेल पुरस्कार विजेता, उनको आविष्कार पेनिसिलिन। सन् 1911 लुसिल बल, अमेरिकी अभिनेत्री। सन् 1928 एन्डी वारहल, अमेरिकी चित्रकार। सन् 1983 रबिन भन पेयर्सी, डच फुटबल खेलाडी। अगस्त 6मा कसको निधन भएको थियो। सन् 1637 बेन जोन्सन, बेलायती लेखक, उनको कृति एपिक्वेने or the silent woman. सन् 1931 बिक्स बाइडरबेक, अमेरिकी पियानो वादक, सङ्गीतकार, उनको एउटा एल्बम। सन् 1969 थियोडर डब्लु आडोर्नो, जर्मनी समाजशास्त्री, दार्शनिक, उनको कृति ओर्फियस इन the underworld. सन् 1973 फुल्हेन्सियो बातिस्ता, क्युबाली सैन्य अधिकारी, राजनीतिज्ञ, क्युबाका नौौँ राष्ट्रपति। सन् 1978 पोप पल छैटौँ, इटलीमा जन्मेका क्याथोलिक चर्चका पोप। धन्यवाद।